Friend, welcome back to our new vlog. साथीहरू, आजको यस ब्लगमा भने हामी नगरकोटमा चाहिँ जाँदैछौँ। नगरकोटमा चाहिँ अहिले निकै नै भाइरल भइरहेको रानी झोलुङ्गे पुल, टुडी झरना भन्ने ठाउँमा चाहिँ जाँदैछौँ। र यतिखेर हामी नगरकोटको बाटोमा रहेको छौँ र बाटोमा के कस्तो रहेको छ र यो ब्लग चाहिँ के कस्तो रहेको छ र त्यस्तै गरी रानी झरना कताबाट गइन्छ, बाटो के रहेको छ, सम्पूर्ण जानकारी चाहिँ यस ब्लगमा प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले भिडियोलाई अन्तसम्म हेरेर चाहिँ साथ दिनुहोला।
साथीहरू, अब हामी नगरकोटको यो बाटोमा रहेको छौँ। यो दृश्य चाहिँ नगरकोटको बाटोमा रहेको छ। हामी बिहान करिब करिब 10 बजीतिर हिँडेका थियौँ। सो अब बाटो जाँदैछौँ। बाटोको दृश्य पनि तपाईँलाई देखाउँछु। बाटो सबै राम्रै छन्। यहाँ आउँदाखेरि अर्कै ठाउँमा आइपुगेको जस्तो वातावरण भइरहेछ। बाटोको मोडहरू चाहिँ धेरै छन्। बाटो पनि रमाइलो छ, राम्रै छ। अलिक खुला एरिया आएपछि अलिकति वन जङ्गल हुने बित्तिकै वातावरणै स्वच्छ भइहाल्ने। यहाँको भ्यू एकदमै राम्रो छ। बाटो पनि एकदम अहिले एकदमै राम्रो बनाएको छ। वरिपरि डाँडाको बिचमा, दुईतिर डाँडा छ, बिचमा बाटो छ। यो पनि एकदम रमाइलो। हामी चाहिँ यो बाटो भएर जाने भयौँ। यो बाटोबाट माथि गयो भने अझै टाइम लाग्छ अरे, ओर्लिनलाई टाइम लाग्छ भन्नुभएको थियो। त्यही भएर यो बाटोबाट चाहिँ जाने भयो। बाटोको यो छेउबाट 15-20 मिनट हिँडेपछि पुगिन्छ भन्नुभएको छ। सो अब हामी यहाँबाट चाहिँ जाँदैछौँ। चाहिँ यो टुडी झरना रानी झोलुङ्गे पुल हेर्न जानको लागि चाहिँ यो जङ्गलको बाटो यहाँबाट चाहिँ करिब करिब 15 मिनटमा पुगिन्छ भनेर भन्नुभएको थियो एउटा दिदीले, त्यहाँनिर मैले सोधेको थिएँ। सो यो बाटो चाहिँ अब जङ्गलको बाटो बिचको भइकन जाँदैछौँ। करिब करिब हाम्रो 1 मिनट जति भइसकेको छ। सो यो बाटो जाँदैछौँ। यो कतिको अब यो नयाँ अनुभव रहेको छ, यो बाटो चाहिँ हिँडेको थिएन। सो अब हामी यहाँ नेचुरल झरना छ, त्यो नेचुरल झरना हेर्दै चाहिँ जानु होला भन्ने उहाँले सजेसन दिएको भएर यो सर्टकटको बाटो लिएर जाँदैछौँ। हेरौँ है त। गाइस, अब हामी यो बाटो भएर उक्लिएर जाँदैछौँ र झोलुङ्गे पुल चाहिँ आइसकेको छ। झोलुङ्गे पुल मुनि चाहिँ झरना छ, झरना चाहिँ जान बाँकी छ। अहिले यो बाटोबाट हिँड्दैछौँ। यो चाहिँ सर्टकट बाटो हो। त्यो दिदीले भनेअनुसार नै यहाँ चाहिँ 15 मिनट पनि लागेन है, करिब करिब 10 मिनट जतिमा आइपुग्यो। झोलुङ्गे पुल अगाडि छ, म त्यो झोलुङ्गे पुल पनि तपाईँलाई देखाउने छु। गाइस, झोलुङ्गे पुल चाहिँ यही रहेको छ। अब यहाँ चाहिँ हामी उक्लिएर जाँदैछौँ। यो फर्पिङको भन्दा चाहिँ लामो छ। योभन्दा अघि अघिल्लो हप्ता चाहिँ हामी फर्पिङ पुगेको थियौँ। फर्पिङमा पनि रमाइलो थियो। यहाँ चाहिँ झोलुङ्गे पुल प्लस झरना पनि भएको कारणले चाहिँ हामी आएका छौँ। बाटो चाहिँ यही हो। यो मुनतिरबाट माथि उक्लिनुपर्छ। तर हामी माथि गएको भइदिए भए चाहिँ माथिबाट करिब करिब आधा घन्टा जति हिँडेर यहाँ आउनु पर्थ्यो। ठिकै छ, यो बाटो यो डाँडो माथि चढेर यो झोलुङ्गे पुल जाँदैछौँ। बाटो चाहिँ यस्तै रहेछ। यहाँ चाहिँ स्टेप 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 बनाएर यो सल्लाहमा टेक्यो भने चिप्लिन्छ। सल्लाहको बोट भएको कारणले यो चाहिँ सल्लाहको पात झरिरहेको छ। यिनमा टेक्यो भने चाहिँ चिप्लिन्छ। अलिकति हिँड्नमा चाहिँ ख्याल गर्नुपर्ने छ। झोलुङ्गे पुल नजिक आयौँ। झोलुङ्गे पुल चाहिँ यही रहेको छ। मुनिबाट आउँदाखेरि करिब करिब 15 मिनट भन्नुभएको थियो त्यो दिदीले, हामी चाहिँ 10 मिनटमा आयौँ। एकदम सर्टकट बाटो रहेछ यहाँसम्म आउनको लागि। बाइकमा गाडीमा भने माथिसम्म पुगेर तल झर्नु पर्ने थियो, आधा घन्टा तल झर्नु पर्थ्यो, हिँड्नु पर्थ्यो। यहाँ चाहिँ हाम्रो करिब करिब 10 मिनटमा चाहिँ यहाँ आइपुगिसकेका छौँ। झोलुङ्गे पुल चाहिँ यही रहेको छ र अस्ति फर्पिङको भन्दा अलि लामो झोलुङ्गे पुल छ र यहाँ पनि बिदाको दिनमा चाहिँ अलिक चहलपहल बढी हुन्छ। सो अब हामी त्यतातिर लाग्दैछौँ। बाँकी भिडियो चाहिँ हामी माथि गएर झोलुङ्गे पुलमा गएर खिच्नेछौँ र त्यस पछाडि भने हामी यहाँ मुनि झरना पनि रहेको छ, झरनामा पनि हामी जानेछौँ। माथितिरबाट आउने हो भने यो बाटो भइकन आउनुपर्छ। हामी चाहिँ मुनिबाट आएका थियौँ। सो यो बाटो भएर यहाँ यस्तो छ र यहाँ प्रवेश।
साथीहरू, अब हामी चाहिँ यो झुलुङ्गे पुलमा आएका छौँ। झुलुङ्गे पुलको लम्बाइ चाहिँ अलिकति लामो छ। उता माथि चाहिँ अर्को गाउँ छ अरे, यसको टुप्पोबाट चाहिँ जाँदाखेरि अर्को गाउँ छ। यहाँसम्म आउँदा चाहिँ रमाइलो फिल भयो र वातावरण स्वच्छ हावा पनि छ। मुनितिर झरना छ भने चाहिँ झरना पनि हेर्न जानेछौँ है त। साथीहरू, अब हामी यो झुलुङ्गे पुलतिर आएका छौँ। अब यहाँबाट जाँदैछौँ र माथि अधिकारी गाउँ भन्ने पनि छ अरे। सो यहाँसम्म आउँदा रमाइलो फिल भएको छ। अहिले हावा पनि लागिरहेको छ। योभन्दा अगाडि चाहिँ गर्मी भइरहेको थियो र एउटा दुईवटा फोटोसुट पनि हामीले गरी भ्यायौँ। अब यहाँबाट चाहिँ हामी अगाडि त्यो लास्टको इन्डिङतिर चाहिँ जाँदैछौँ। साथीहरू, यतिखेर चाहिँ हामी नगरकोटमा रहेको यो रानी झुलुङ्गे पुलमा आएका छौँ र यसको डिस्टेन्स भनेको धेरै लामो छ। माथि चाहिँ पारी अधिकारी गाउँ रहेको छ र वातावरण एकदम स्वच्छ छ। अघिसम्म गर्मी भइरहेको थियो नि, यहाँनिर चाहिँ हावा चलिरहेको छ र त्यस्तै गरी मुनि चाहिँ झरना पनि रहेको छ। त्यसलाई टुडी झरना भन्छ। यो यसको लागि चाहिँ हामी यहाँबाट यो भ्रमण सकिसके पछाडि चाहिँ त्यहाँ पनि जानेछौँ। आज भ्याउँछ जहाँसम्म लाग्छ, हामी चाँडै नै आएका छौँ र एकदम रमणीय स्थल डाँडा। यो डाँडाबाट त्यो डाँडाको सिन पनि धेरै रमाइलो छ, धेरै राम्रो छ। साथीहरू, अब यहाँबाट हिँड्दा हिँड्दा हामी चाहिँ लास्टको इन्डिङतिर चाहिँ आइपुग्दैछौँ। योभन्दा फर्पिङको चाहिँ योभन्दा अलिक छोटो चाहिँ थियो। पारीपट्टि चाहिँ अधिकारी गाउँ भन्ने छ अरे। यहाँ सोधे होइन, त्यहाँ गाउँ होइन भनेको जानकारी मात्र दिएको। हामी त्यहाँसम्म त पुग्दैनौँ किनकि हामीसँग त्यति धेरै टाइम छैन। हामी वरिपरिको यो हेर्दै र रमाइलो लिँदै जाँदैछौँ। पारिपट्टि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। यो टुप्पोबाट चाहिँ हामी आएको छौँ। यो इन्डिङ पोइन्टमा चाहिँ अब जाँदैछौँ। फेरि यहाँ इन्डिङतिर आयौँ। इन्डिङमा आएपछि अलिकति हल्का इनर्जी चाहियो भनेर यहाँ दिदीकोमा इनर्जी ड्रिङ्क्स यहाँ छ, रेड बुल छ, इनर्जी ड्रिङ्क्स छ, फ्रुटी छ, एक्सट्रिम छ, काँक्रो छ, पानी छ, हल्का ड्रिङ्क्स लिएर।
आयो भने चाहिँ यही खानु है, मिठो।
साथीहरू, यहाँ वारिपट्टि आएर चाहिँ काँक्रो चिरो रहेछ। एउटा काँक्रो त्यत्रो 20 रुपियाँ परेछ। काँक्रो खाँदै हामी फर्किँदैछौँ। लास्टमा इन्डिङ त्यहाँबाट।
साथीहरू, यो चाहिँ झोलुङ्गे पुल हो। यो चाहिँ धेरै राम्रो छ। वरिपरि जङ्गल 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 चाहिँ हिँडेर आएको हामी पनि। ओके साथीहरू, अब हामी चाहिँ यहाँ टुडी वाटरफल भनेर यहाँ एरो दिएको रहेछ। बाटो चाहिँ यो छ। यहाँबाट 15-20 मिनट जति चाहिँ टाढा रहेको रहेछ। सो अब हामी चाहिँ यहाँबाट चाहिँ कन्टिन्यू जाँदैछौँ जङ्गलको बिचको बाटो। यो टुडी वाटरफल, टुडी झरना भनेको यहाँ चाहिँ अलिकति पपुलर छ। त्यो चाहिँ त्यसमा लागि चाहिँ हामी चाहिँ जाँदैछौँ। यो सल्लाहको जङ्गल हो। यो वरिपरि चाहिँ सल्लाह कि सल्लाहको रुख छ। त्यसको बिचबाट भइकन जाँदैछौँ। यहाँबाट करिब करिब अब भने 15-20 मिनट जति चाहिँ फेरि यहाँबाट पनि ट्रेक गर्नुपर्ने छ। रमाइलो छ। अब नजिकको एक दिनमै गएर आउने, काठमाडौँबाट करिब करिब 25 किलोमिटर बाटो छ। बाटो पनि एकदमै राम्रो छ। एक दिनमा गएर घुमेर कतै आउँछु भन्दाखेरि चाहिँ यो चाहिँ वान अफ the best ठाउँ भन्छु म। त्यस्तै गरी यहाँ वरिपरि पनि ठाउँ ठाउँमा चाहिँ बाटोहरू चाहिँ लेखिदिइरहेको छ। त्यो अनुसार त्यो हेर्दै हेर्दै पनि जान सकिन्छ। साथीहरू, यहाँ हामी चाहिँ यो झरना जाँदैछौँ। झरना जान चाहिँ बाटो खनेर बनाएको बाटो रहेछ। यहाँ चाहिँ चितुवादेखि होसियार भनेर पनि लेखिरहेको रहेछ। एक्लै एक्लै नहिँड्नु पनि भनेर ठाउँ ठाउँमा लेखेको रहेछ। सो हामी चाहिँ जाँदैछौँ अब झरनामा अलिकति बेर रमाएर जानेछौँ। 15-20 मिनट माथिबाट चाहिँ 15-20, त्यो झोलुङ्गे पुलबाट चाहिँ 15-20 मिनट जति चाहिँ यो बनाएको बाटो, त्यहीँको मुनिबाट चाहिँ यो चाहिँ खनेर पछि हिँड्नको लागि चाहिँ पैदल यात्राको लागि चाहिँ बनाइएको रहेछ। सो यो बाटो भइकन हामी यहाँबाट भइकन जङ्गलको बिचको बिच बिचमा जाँदैछौँ। अब अलिकति पर छ। चाहिँ यो जङ्गलको बिचको बाटो रहेछ। यहाँ चाहिँ चितुवादेखि होसियार भनेर लेखेको रहेछ। एक्लै दुक्लै चाहिँ नहिँड्नु होला, सामूहिक रूपमा चाहिँ पैदल यात्रा गर्नु होला भनेर ठाउँ ठाउँमा लेखिएको रहेछ। जङ्गलको बिचबाट जाँदैछौँ र अब झरना पनि त्यहाँ देखिसकेको छ। अब करिब करिब 1 मिनट पनि छैन होला। यो बाटोबाट हामी जाँदैछौँ। चाहिँ यस्तो छ जङ्गलको बिचको बाटो, यो माथि चाहिँ पछि खनेर आउनको लागि बनाइएको बाटो रहेछ। सो जङ्गलको बिचको बाटोबाट हामी यो झरना हेर्नको लागि जाँदैछौँ। एउटा छुट्टै किसिमको ट्रेकिङ, रमाइलो ट्रेकिङको अनुभव गर्न पाइएको छ। तर त्यहाँबाट चाहिँ धेरै हिँड्न चाहिँ नपर्ने, 20-25 मिनट जति चाहिँ अलिकति ट्रेकिङ गरेर पैदल यात्रा गरेर यो जङ्गलको बिचमा तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ ठाउँ ठाउँमा एक्लै नहिँड्नु होला, समूहमा हिँड्नु होला, चितुवादेखि खतरा भनेर भने पनि लेखिएको छ। साथीहरू, झरनातिर त आयौँ, तर झरनामा भने पानी एकदमै कम, अलिकति बर्खा लागिसकेपछि मात्र यहाँ चाहिँ झरना हुने रहेछ क्यारे। टुडी झरना अहिले बर्खा कम भएर झरना चाहिँ थोरै नै छन्, चाहिँ पर्यटकहरू चाहिँ छन् है। झरनाको नजिक गएर खिचेको छौँ, तर यहाँ चाहिँ मैले अब झरना चाहिँ बर्खामा हुँदाखेरि अलिकति धेरै हुन सक्थ्यो। अहिले चाहिँ सानो झरना भएको कारणले चाहिँ यहाँ चाहिँ खेल्न चाहिँ त्यति रमाइलो भएन। तैपनि यो गर्मीको सिजनमा यहाँ आएर पानीमा डुब्दाखेरि चाहिँ एकदम चिसो रमाइलो वातावरण भइरहेको छ। र यहाँ चाहिँ धेरै आन्तरिक पर्यटकहरू पनि हुनुहुन्छ होइन। यो शुक्रबार शनिबार चाहिँ अलि बढी ज्यादा चाहिँ यहाँ भिडभाड हुने थियो।